हरूलाई कुल्चिएर अघि बढ्छ मानिस। सो हेलो एन्ड दर्शक नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नै एकदमै सन्चै छु है। अनि धेरै दिन पछाडि आज चाहिँ भ्लग बनाउने कोसिस गर्दैछु होइन। सो आज रुममै हो, कहीँ पनि गएन होइन, किनभने समय नै हुँदैन, समय नभएको कारणले कहीँ पनि जान सकिँदैन। सो त्यस आज चाहिँ म अब यहाँ खासै पिठो त पाउँदैन, अनि यो पाकेटमा पाउँदो रहेछ होइन, त्यो पनि लास्टै महँगो, लगभग समथिङ आधा किलोले नै पर्दो रहेछ, समथिङ 200 समथिङ है, 200 रुपियाँ समथिङ है नेपाली, त्यति समथिङ पर्दो रहेछ। अनि सो ल्याएर आज चाहिँ मैले ट्राई गरेको छु है त, कस्तो हुन्छ ढेँडो, कतिको मिठो हुन्छ म टेस्ट गर्छु। सो अब सिधै ढेँडोतर्फ जाउँ है त। ढेँडो को कोलाई मनपर्छ कमेन्ट गर्नु होला, मन नपर्नेलाई मन पर्दैन पनि, कतिजनालाई मन पनि नपर्न सक्छ होइन। सो को कोलाई मनपर्छ एकदम कमेन्ट गर्नु होला, हेरिदिनु होला, इन्जोय गर्नु होला है। एकदम सर्टकट भिडियो छ। सो अब लङ भिडियोहरू त बनाउन सकिएन। सो अब अभाव भनेको त्यही हो, टाइमको एकदमै अभाव। सो त्यसैले आज चाहिँ म 2:30 बजी छुट्टी भएर आएँ सधैँ चाहिँ शनिबार। सो त्यसै क्रममा आज माछा र म ढेँडो बनाएको छु। हात सात धोएर आइसकेको छ, झ्याम्म झ्याम है। अब सानोमा मम्मीले तोरीको तेल लाई लाई हुन्छ नि, के अरे हुन्छ तेल लाएर पुरै मालिस गरेर हुर्काएको हात भयो त है। त्यही माथि बच्चैदेखि कुटु कोतल चलाएर हुर्किएको अब छिपिएको हात, ढेँडो खान त यही हातले मजा आउँछ हो। सो ढेँडो चाहिँ मैले पस्किसकेको छ, कतै लाएर को कोलाई मनपर्छ है कोदोको ढेँडो, आउनुहोस् इन्जोय गरौँ। सो अब चाहिँ म ढेँडो खान्छु है। पछाडि कस्तो देखिरहेको छ केही छैन है, यस्तै हो होइन। अब कति वर्ष पुरानो, हामी आउनुभन्दा कति वर्ष पुरानो देखेको टेबल यस्तै हो, जति सफा गरे पनि है यस्तै हो, पुरानो भइसकेको छ। अब ल डाँडो यस्तै छ। अब ढेँडो देख्छ हुन्छ, रेडी भइसकेको छ, अघि नै रेडी भएको। अब माछा है, माछा टक्क लगाएर चट दामी हुँदो रहेछ ल। नेपालको जति चाहिँ टेस्ट हुँदैन आफ्नै गाउँको जस्तै, यहाँ पाकेटमा किनेको पिठो होइन। कपाल मिठो। मिठो चाहिँ मिठै हुँदो रहेछ ल, नेपालको जति टेस्ट नभए पनि। ल बहुत मजा आउँदो रहेछ ल। को कोलाई मनपर्छ है कोदोको ढेँडो, कतिपयलाई मन पर्दैन, मनपर्नेहरूले एकदमै कमेन्ट गर्नु होला। बहुत टेस्टी हुँदो रहेछ ल। बनाउन धेरै अग्रम बग्रम चाहिन्छ यो माछा बनाउन, त्यही भएर मलाई चाहिँ ढेँडो प्रायः माछासँगै मनपर्छ र माछासँग बनाएर खाएको। बहुत मजा आयो। सो तपाईँहरू को कोलाई मनपर्छ? हामी चाहिँ बच्चैदेखि खाइरहेको बानीले मलाई चाहिँ अति नै मनपर्छ है।
सो कतिपयलाई मन नपर्न सक्छ। जो चाहिँ गाउँघरमा हुर्किया छ, जसको चाहिँ घरमा खेतीपाती हुन्छ, त्यसले चाहिँ त्यसको घरमा चाहिँ अवश्य खान्छ सबले। स्वाद कस्तो हुन्छ भने थाहा पनि छैन तिनीहरूलाई। यो ग्यासमा अब चुलोमा जसरी त्यो उ गर्न नपाएपछि त्यो गाँठो बस्दो रहेछ कि, गाँठो बस्नेले यसरी फालिदिने, तर बहुत मिठो हुँदो रहेछ ल। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? को कोलाई मनपर्छ, कसलाई मनपर्छ यो ढेँडो, कमेन्ट गर्नु होला। आजलाई चाहिँ यति नै है त। एकदमै सर्ट भिडियो बनाएको छु धेरै पछाडि। पेट पनि भर्यो, ठ्याक्कै लाएर ढेँडो चाहिँ मजाले खाइयो है। नेपाल जस्तै टेस्ट त नहुँदो रहेछ र पनि मिठो चाहिँ मिठै थियो। सो तपाईँहरू खानु मन लाग्छ भने बङ्गाली या यहाँको तामिल पसलहरूमा पाउँछ। सो अनि गएर सोद्धाखेरि उनीहरूले भनिदिन्छ छ भने, या छैन भने छैन भनिदिन्छ है त। मैले चाहिँ यहाँ एउटा तामिलको पसलमा रहेछ, यसो खोज्दै गएको है, अनि प्याकेटमा रहेछ, त्यो पनि 500 ग्रामको कि 1 केजीको पनि प्याकेट नपाउने। सो ल्याएर टेस्ट गरेँ, मिठै छ र पनि नेपालको जस्तो आफ्नो गाउँघर जस्तो टेस्टी त कहाँ खोजेर पाउँछ र, होइन। सो हामी चाहिँ बच्चैदेखि नै गाउँघरमा हुर्केको भएर अनि यसै खेती गर्ने भएर चाहिँ हामीले चाहिँ खुब मजाले स्वादले खाइन्छ। जसले खानुहुन्छ बानी भएपछि एकदमै पल्किन्छ। सो यो चाहिँ एकदमै स्वादिष्ट हुन्छ है त। सो कतिलाई चाहिँ यस्तो कालो के खाएको भन्नु मन लाग्छ, जसले चाहिँ यसको प्रयोग गरेको छैन, जसले चाहिँ यसको स्वाद लिएको छैन, उसलाई मन नपर्न सक्छ। हुन त हरेक कुरो सबैलाई सबै चिज मनपर्छ भन्ने हुन्न। सो त्यस्तै हो। यो चाहिँ हामी बच्चैमा अब बच्चैदेखि खाइँदै आएको होइन, आफ्नै घरमा पनि अब खेतीपाती गर्ने भएकोले यो चाहिँ हामीले खाने गरिन्छ क्या। सो कतिपयको अब घरमा हुन्छ नि यस्तो खेतीपाती नगर्ने पनि हुन्छ कोदोको। सो यो चाहिँ विशेष गरी कोदोको ढेँडो हो है। कतिपयलाई थाहा नहुन सक्छ या यो कालो के खाएको भन्ला है। यो चाहिँ एकदम कोदोको ढेँडो है त। कोदोको पिठोबाट बनाएको होइन, कोदोबाट पिसेर बनाएको पिठोको ढेँडो यसरी खाइन्छ। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, को कोलाई मनपर्छ एकदमै है त। जो जो मलेसियामा हुनुहुन्छ, मलेसियामा हुनेहरूले तामिल या बङ्गालीको पसलमा पाउँछ यो चाहिँ है, त्यहाँ राखेको हुन्छ बेच्न। सो मन लाग्छ भने तपाईँहरू त्यहाँबाट खरिद गरेर एकदम बनाएर स्वादिष्टताले खान सकिन्छ, जेसँग मनपर्छ। मलाई चाहिँ माछासँग मनपर्ने भएर मैले चाहिँ एकदमै माछासँग स्वादले, सो मिठो पनि थियो। सो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने एकचोटि बेल आइकन दबाएर चेक गर्नु होला है त, अलमा राख्न नबिर्सिनु होला भन्दै अब नेक्स्ट भ्लग चाहिँ कहिले आउँछ ठेगान छैन, जहिले समय मिल्छ उहिले। सो त्यति न्जेलसम्मको लागि चाहिँ गुड बाई। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि। अरूलाई कुल्चिएर अघि बढ्छ मानिस, अरूलाई कुल्चिएर अघि बढ्छ मानिस, देउता बन्ने रहरैमा ढुङ्गा बन्छ मानिस। रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। लासो।